जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारीका प्रसङ्गहरू यो कार्यक्रममा हामी बढी उठाउने गर्छौँ, यो कुरा यहाँले थाहा पाइसक्नु भएको छ। वैदेशिक रोजगारीका प्रसङ्ग उठाउने क्रममा पनि वैदेशिक रोजगारीमा जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयलाई हामी प्राथमिकतामा राखेर उठाउने गर्छौँ। त्यसका लागि वैदेशिक रोजगार बोर्डसँग सम्बन्धित गतिविधिहरू अनि जानकारीहरू हामी बढी मात्रामा प्रस्तुत गर्ने गर्छौँ, किनभने वैदेशिक रोजगार बोर्ड एउटा यस्तो निकाय हो नेपाल सरकारको जसले वैदेशिक रोजगारको क्षेत्रमा विभिन्न कामहरू गर्ने गर्छ, तालिम प्रदान गर्ने, अनुगमन गर्ने अनि विभिन्न कल्याणकारी कामहरू पनि गर्ने गर्छ। आज हामी वैदेशिक रोजगार बोर्डकै परिसरमा रहेका छौँ र वैदेशिक रोजगार बोर्डको यो परिसरमा रहेर आज हामी वैदेशिक रोजगारीमा जानु पूर्व र फर्केपछि तालिम किन लिनुपर्छ, यसको महत्त्व के छ भन्ने विषयमा कार्यक्रम निर्माण गर्दैछौँ। यसका लागि एकजना निर्देशकसँग हामी कुराकानी गर्दैछौँ। उहाँसँगको कुराकानीको आजको हाम्रो मुख्य विषय रहनेछ तालिम, तालिमको महत्त्व, तालिम दिने विषयहरू र सम्पर्क गर्ने माध्यमहरू। आउनुहोस् हामीले तालिमलाई केन्द्रमा राखेर उहाँसँग गरेको यो कुराकानी हेरौँ ताकि यहाँको वैदेशिक रोजगारको यात्रा फलदायी बन्न सकोस् अनि सुरक्षित, मर्यादित र व्यवस्थित बन्न सकोस्।
तालिम भनेको तपाईको चाहिँ वैदेशिक रोजगारीमा संलग्न हुनलाई मात्र पनि होइन, किन भन्दाखेरि चाहिँ अहिले चाहिँ परिदृश्य परिवर्तन हुँदैछ। तपाईको चाहिँ ग्लोबल गभर्नेन्स कस्तो तरिकाले हुँदैछ भन्दाखेरि चाहिँ तपाईको अब आफ्नै कामदार आप्रवासीलाई चाहिँ तपाईको त्यही अनुरूपको चाहिँ व्यवहार पनि भइरहेको अवस्था छ। यदि मानिसहरूसँग चाहिँ सिप भयो भने, आन्तरिक रोजगारीका अवसरहरू यहीँ सिर्जना हुन सक्यो भने चाहिँ यदि हामीले हाम्रो इमिग्रेसन पोलिसिजलाई चाहिँ स्ट्रिमलाइन गरेर र चाहिँ श्रमयोग्य वातावरण, श्रमलाई सम्मान गर्ने वातावरण हामीले यहीँ सिर्जना गर्न सक्यौँ भने यदि कोही मान्छेसँग स्किल छ भने त त्यो यहीँ खपत हुने कुरा पनि भयो। विशेष त चाहिँ स्किल म्यापिङ भइसके पश्चात जब चाहिँ हामीले चाहिँ यहाँ आन्तरिक रोजगारीका अवसरहरू क्रमिक रूपमा वृद्धि हुँदै जान्छ, त्यो जनशक्ति यहीँ कन्ज्युम हुन्छ र स्किलफुल जनशक्ति जहाँ पनि कन्ज्युम हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले तालिमलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिएको हो। विशेष यसको मूल फोकस भनेको चाहिँ अहिलेको कन्टेक्स्टमा भनेको वैदेशिक रोजगारीलाई सुरक्षित बनाउने नै हो र उहाँहरूको चाहिँ जुन आयको सम्भावना छ, आय वृद्धिको सम्भावना छ, त्यसलाई अझै थप मजबुत बनाउने हाम्रो चाहिँ मेन टार्गेट हो। यस शाखाले पिडिओटी ट्रेनिङको पाठ्यक्रम विकास गर्ने अथवा परिमार्जन गर्ने एउटा मुख्य काम चाहिँ यही शाखाको हो। त्यो बाहेक चाहिँ वैदेशिक रोजगारीमा जान जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई दक्ष कामदारको रूपमा वैदेशिक रोजगारमा संलग्न गराउने अभिप्रायले हामीले विभिन्न स्किल डेभलपमेन्ट ट्रेनिङहरू र इन्टरप्रेनरसिप ट्रेनिङहरू पनि हामीले चाहिँ विगतमा सञ्चालन गर्दै आइरहेका थियौँ। त्यसै गरी जो रिटर्नी वर्करहरू हुनुहुन्छ, जो विदेशमा जानुभयो, सिप सिकेर आउनुभयो अथवा कुनै सिप गर्नुभयो र यहाँ आउँदाखेरि चाहिँ उहाँहरूको सिप चाहिँ स्तरीकरण गर्नुपर्यो भने अथवा प्रमाणीकरण गर्नुपर्यो भने सोही अनुरूप उहाँहरूको चाहिँ सिपको स्तरीकरण गर्ने र चाहिँ प्रमाणीकरण गर्ने कार्यको लागि चाहिँ तपाईँको हामीले रिटर्नी तपाईँको इन्टरप्रेनरसिप डेभलपमेन्ट प्रोग्रामको रूपमा हामीले चाहिँ विगतमा पनि गरेका थियौँ र यस वर्ष पनि त्यो हामीले चाहिँ तालिम सञ्चालन गर्दैछौँ। त्यसै गरी अहिले मूलत विगतमा हामीले 19,000 जनालाई हामीले ट्रेनिङ दिएका थियौँ, स्किल डेभलपमेन्ट ट्रेनिङ चाहिँ दिएका थियौँ। यस वर्ष भने चाहिँ अलिकति कम छ हाम्रो बजेटको परिधिभित्र रहेर गर्दा 7,000 जनालाई हामीले स्किल डेभलपमेन्ट ट्रेनिङ दिँदैछौँ जो वैदेशिक रोजगारमा जान इच्छुक हुनुहुन्छ। हामी युआई पनि निकालेर युआईको मूल्याङ्कन पनि सकिसकेको छ। अब आरएफपी निष्कासन गर्ने हामी चरणमा छौँ। चाँडै नै हामीले यो हाम्रो अपरेसनल मोडालिटी भनेको निजी क्षेत्रबाट परामर्श सेवा छनौट गरेर हामी यसलाई चाहिँ तालिम सञ्चालन गर्दैछौँ र चाँडै नै हामी यो आरएफपीको सूचना निष्कासन गर्छौँ र सोही बमोजिम परामर्शदाता छनौट गरे पश्चात चाहिँ विभिन्न स्थानीय तहमा हामीले चाहिँ ट्रेनिङहरू चाहिँ हामीले चाहिँ उपलब्ध गराउने एउटा लक्ष्य लिएका छौँ। र त्यसै गरी अहिलेको यो ट्रेनिङ अलिकति किन फरक छ भन्दाखेरि यसपालि हामीले उहाँहरूले सिकेको सिपलाई एक्रिडेट गर्ने, प्रमाणीकरण गर्ने र उहाँहरूलाई चाहिँ एउटा दक्ष जनशक्तिको रूपमा चाहिँ एउटा सर्टिफाइड गर्ने पनि हामीले चाहिँ लक्ष्य लिएर चाहिँ सिटिइभिटीसँग समेत हामीले चाहिँ सो विषयमा चाहिँ सम्झौता गर्ने नै छौँ। यही अनुरूप अहिले हामीले मूलत प्रशिक्षणमा गर्ने भनेको यही एउटा स्किल डेभलपमेन्ट प्रोग्राम छ र अर्को भनेको सिपको स्तरीकरण, जो बाहिरबाट फर्केर आउनु भएको छ र उहाँहरूको सिपको स्तरीकरण र प्रमाणीकरणको काम चाहिँ हामीले यो प्रशिक्षणको क्षेत्रमा गर्दैछौँ। वैदेशिक रोजगारमा संलग्न अलिकति बढी सङ्ख्यामा जहाँ संलग्न हुनुहुन्छ त्यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ अहिले टार्गेट गरेका छौँ। निड एसेसमेन्ट पनि भएको छ, तालिम व्यवस्थापन समितिबाट निड एसेसमेन्ट भए चाहिँ हामीले चाहिँ त्यो स्थानीय तहहरूको छनौट गर्छौँ। विशेष त अझ के छ भन्दाखेरि चाहिँ जो परामर्शदाता छनौट हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसको म्यापिङ गर्नुहुन्छ। त्यो म्यापिङ गरिसके पश्चात चाहिँ त्यो स्थानीय तहमा तालिम आवश्यक छ कि छैन भन्ने विषय उहाँहरूले स्थानीय तह मार्फत सिफारिस ल्याउनुहुन्छ र त्यो सिफारिसको आधारमा चाहिँ हामीले तत्तत् स्थानीय तहमा त्यो तालिम चाहिँ सञ्चालन गर्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ। हामीले सूचना निकाल्दाखेरि नै तपाईँको परामर्शदाताले चाहिँ त्यो एप्लिकेन्टहरू चाहिँ त्यो सोही बमोजिम जस्तै स्थानीय तहमा चाहिँ कुन कुन स्थानीय तहमा हुनुहुन्छ त्यो स्थानीय तहमा उहाँहरूको चाहिँ जुन आवेदन छ, सङ्ख्या हुन्छ, सङ्ख्याको आधारमा उहाँ परामर्शदाता मार्फत अथवा स्वयं तपाईँको जो तालिम लिन इच्छुक हुनुहुन्छ उहाँले हाम्रो चाहिँ टिएमआइएस प्रणाली छ, त्यो टिएमआइएस प्रणाली मार्फत चाहिँ उहाँहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ। विशेष त परामर्शदाता मार्फत नै उहाँहरू विगतदेखि आउँदै गर्नुहुन्छ। यसपालि अलिकति परिवर्तन गरेर हामीले स्थानीय तह मार्फत नै चाहिँ आवेदन सङ्कलन गर्ने पनि हामीले जमर्को गरेका छौँ। विशेष गरी यसको सुरुवात भनेको चाहिँ हामीले चाहिँ जुन रिटर्नी वर्करहरू हुनुहुन्छ उहाँहरूको सिप स्तरीकरण र तपाईँको प्रमाणीकरण गर्ने कार्यको लागि चाहिँ हामी स्थानीय तहबाट चाहिँ तपाईँको सिफारिस माग्दैछौँ। के विदेशमा गएर कुन कुन तरिकाको चाहिँ उहाँहरूले चाहिँ सिप सिकेर आउनुभयो। जस्तै कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ कामदारहरू यहाँबाट चाहिँ तपाईँको चाहिँ जेनरल चाहिँ क्लिनरको रूपमा जाने, तर विदेशबाट फर्केर आउँदाहरू उहाँ कुक भइसकेको अवस्था पनि हुँदो रहेछ। त्यही केसलाई चाहिँ सल्भ गर्नको लागि उहाँहरूले चाहिँ अब स्थानीय तहबाट चाहिँ मैले यो सिकेको थिएँ, म यो विषयमा स्तरीकरण यो तालिमको यसरी स्तरीकरण गर्न चाहन्छु भनेर चाहिँ उहाँहरूले आवेदन दिनुहुन्छ। हामीले त्यो गुगल फर्म पनि चाहिँ त्यसलाई चाहिँ डेभलप गर्नेछौँ र सोही बमोजिम चाहिँ तपाईँको स्थानीय तहको सिफारिस र हामी निड असेसमेन्ट गर्छौँ र त्यही बमोजिम गर्नेछौँ सिप तपाईँको चाहिँ स्तरीकरण प्रमाणीकरण कार्यक्रमको लागि। र जुन यो 14वटा ट्रेडको स्किल डेभलपमेन्ट प्रोग्राम छ त्यो स्किल डेभलपमेन्ट प्रोग्रामको लागि चाहिँ परामर्शदाता अथवा स्वयं तपाईँको चाहिँ जो इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो टिएमएस प्रणालीमा चाहिँ प्रविष्ट गर्नुपर्छ सूचना र त्यही सूचनाको जुन इन्फर्मेसन छ उहाँहरूले चाहिँ त्यसैको आधारमा चाहिँ हामीले चाहिँ एप्लिकेन्टहरू चाहिँ स्वीकृत गर्छौँ। वैदेशिक रोजगार बोर्डको सचिवालयले तपाईँको हाम्रो अलिकति हामी नेटवर्क गभर्नेन्समा चाहिँ विश्वास गर्छौँ र त्यही अनुरूप चाहिँ हामी विभिन्न स्थानीय तहमा चाहिँ रोजगार संयोजकहरू, त्यसै गरी एमआरसी अफिसरहरू चाहिँ हुनुहुन्छ, त्यसै गरी सामी परियोजनाबाट तपाईँको प्रोग्राम अफिसरहरू पनि डिप्लोइड हुनुहुन्छ। उहाँहरूको ट्रेनिङको विषयमा जस्तै यही वैदेशिक रोजगारलाई सुरक्षित बनाउने, माइग्रेसन साइकललाई चाहिँ कसरी सुरक्षित बनाउने विषयमा चाहिँ उहाँहरूले चाहिँ काम गर्नुहुन्छ र उहाँहरूको कामलाई कसरी प्रभावकारी बनाउने भनेर चाहिँ रोजगार संयोजक र एमआरसी अफिसरलाई समेत हामीले चाहिँ प्रशिक्षण दिन्छौँ। विगतमा पनि यो प्रशिक्षण हामीले दिँदै आएका थियौँ र यो साल पनि हामी प्रशिक्षण दिन जाँदैछौँ। रोजगार संयोजक र एमआरसी अफिसरहरूलाई चाहिँ हामी सातवटै प्रदेशमा गएर प्रदेश एउटा अझै हामीले चाहिँ सुइटेबल लोकेसन चाहिँ हामीले छनौट गर्न सकेका छैनौँ, तर प्रत्येक प्रदेशमा चाहिँ रोजगार संयोजक र एमआरसी अफिसरहरूलाई ट्रेनिङ हुन्छ। हामी सातवटै प्रदेशमा जाने हाम्रो प्रोग्राम छ। प्रिन्सिपल अफ प्रोक्सिमिटी जुन भन्छौँ हामी, जनतालाई चाहिँ आफ्नो नजिकै तहबाट चाहिँ सेवा अथवा सूचना प्राप्त गर्यो भने त्यसलाई चाहिँ उहाँहरूको ग्रहणशीलता पनि अलिकति वृद्धि हुने र चाहिँ स्थानीय तहमै त्यहीँ लोकलाइज भएर काम गरेका मान्छेले त्यहाँको अनुभव पनि जान्नुहुन्छ, उहाँहरूको एक्सपेक्टेसन के छ भन्ने पनि जान्नुहुन्छ र त्यही एक्सपेक्टेसन अनुरूप उहाँहरूले चाहिँ माइग्रेसन साइकल, जस्तै एमआरसी अफिसरको केस हेर्ने हो भने कोही मान्छे पासपोर्ट बनाउन आएको छ, उहाँहरूको चाहिँ स्टेसन भनेको चाहिँ जिल्ला प्रशासन कार्यालयमा हुन्छ। उहाँहरूले त्यहीँ ओरिएन्टेसन गर्नुहुन्छ। जस्तै मानौँ पिडिओटी ट्रेनिङ किन आवश्यक छ भन्ने विषयमा चाहिँ यसको चाहिँ महत्त्व उहाँहरूलाई दर्शाउनुहुन्छ, ताकि उहाँहरूले पछि विदेश जानुभन्दा अगाडि ओहो यो पिडिओटी ट्रेनिङ त उपयुक्त छ है भनेर चाहिँ उहाँहरू पिडिओटी ट्रेनिङ लिनुहुन्छ। वास्तविक एउटा चाहिँ तपाईँको एउटा नेसेसरी इभिलको रूपमा भन्दा पनि चाहिँ यो लिनुपर्ने रहेछ भनेर लिनुहुन्छ। त्यस्तै उहाँहरूले हामीले दिने विभिन्न सेवाहरू, हामीले चाहिँ विभिन्न कल्याणका सेवाहरू चाहिँ गर्छौँ। जस्तै चाहिँ तपाईँको वैदेशिक रोजगारीमा संलग्न व्यक्तिहरूको मृत्यु भएमा, अङ्गभङ्ग भएमा लगायतका विविध विषयमा चाहिँ कल्याणकारी सेवाहरू पनि प्रदान गर्छौँ। त्यो विषयमा पनि उहाँहरूलाई चाहिँ जानकारी गराउनुहुन्छ। जस्तै बिमा किन गर्नुपर्छ, श्रम किन गर्नुपर्छ, पिडिओटी ट्रेनिङ किन लिनुपर्छ भन्ने यावत कुराहरू चाहिँ जुन चाहिँ इन्फर्मेसन सेयरिङ छ त्यो भनेको इफेक्टिभ भनेको चाहिँ हामीले यहाँबाट फोनबाट गर्नुभन्दा पनि वान टु वान पर्सनमा गर्दाखेरि चाहिँ त्यो प्रभावकारी हुने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यही अनुरूपको च्यानलाइज गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यही कारणले हामीले यो ट्रेनिङ दिन्छौँ। हातमा सिप भएपछि त्यही अनुरूपको चाहिँ तपाईँको चाहिँ इन्कम पनि हुने नै भयो। अर्को कुरो भनेको चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ वैदेशिक रोजगारीको क्षेत्र भनेको चाहिँ अलिकति सेफ्टीको तरिकाले नै हेर्नु पर्यो। एउटा अकुपेसनल ह्याजार्डहरू जुन हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि पनि यदि चाहिँ आफूले सञ्चालन गर्ने मेसिनको टेक्नोलोजी नो how भयो भने, तरिका थाहा भयो भने एक त आफू दक्ष हुन सकियो, अर्को कुरो जीवनभर चाहिँ हातमा सिप हुने भयो र त्यो सिपको कारणले गर्दाखेरि चाहिँ आय आर्जन पनि हुने भयो। दुईवटा कुरा छ, एउटा आय आर्जनको वृद्धि, अर्को भनेको चाहिँ आफ्नो सेफ्टीको लागि यी सिपहरू चाहिँ सिकेर जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। यही सालको यो आर्थिक वर्ष 82-83 चाहिँ हाम्रो विगत 5 वर्षदेखिको जुन हामीले दिएको तालिम छ त्यो तालिमको प्रभावकारिता अध्ययन गर्ने हामीले यो चाहिँ एउटा प्रोग्राम राखेका छौँ। अब यो पक्कै पनि त्यो अध्ययनले चाहिँ यो विषयमा देखाउनेछ। अहिलेसम्म हामीसँग चाहिँ स्पष्ट रूपमा चाहिँ सिप सिकेर जाँदाखेरि तपाईँको यस्तो यस्तो मेजर इम्प्याक्ट भयो भनेर क्वान्टिफाएबल डाटा चाहिँ हामीसँग छैन। अवश्य नै चाहिँ यो जुन चाहिँ हामीले अध्ययन अनुसन्धान सक्छौँ तत्पश्चात चाहिँ यो डाटा चाहिँ देखिएला। तालिमको अलावा चाहिँ हामीले जो वैदेशिक रोजगारमा संलग्न हुनुहुन्छ उहाँहरूका परिवारसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि यसपालि राखेका छौँ। यो अन्तर्क्रिया कार्यक्रम किन चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यो जुन पारिवारिक विखण्डनको जुन समस्या आउँछ र त्यसै गरी चाहिँ तपाईँको जुन रेमिटेन्सको कुरा छ, रेमिटेन्सको प्रयोगको विषयमा चाहिँ जुन कुरा छ त्यो विषयमा कसरी च्यानलाइज भएको छ भन्ने विषयमा चाहिँ हामीले चाहिँ बुझ्नको लागि पनि चाहिँ हामी चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छौँ र त्यो अन्तर्क्रिया कार्यक्रम चाहिँ यसपालि पनि हामीले चाहिँ 7वटै प्रदेशमा चाहिँ सञ्चालन गर्दैछौँ। विशेष त चाहिँ जुन प्रदेशभित्रका पनि स्थानीय तहबाट, कुन स्थानीय तहबाट धेरै सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारमा संलग्न हुनुहुन्छ त्यस्ता स्थानीय तहलाई हामीले टार्गेट गरेका छौँ। हाम्रो एक्सपेक्टेसन के हो भन्दाखेरि जस्तै तपाईँको वैदेशिक रोजगारीबाट जुन प्राप्त हुने विप्रेषण छ अझै पनि तपाईँको च्यानलाइज भएर आउन पनि सकेको छैन। त्यसै गरी चाहिँ त्यो प्रोडक्टिभ सेक्टरमा लगानी भएको पनि देखिँदैन। हुन त तपाईँको घाँसबास कपासमै बढी खर्च भएको देखिन्छ। यदि चाहिँ त्यो बच्छ भने चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी होस् भन्ने अपेक्षा पनि गर्छौँ। पहिलो अपेक्षा त्यो हो, उहाँलाई त्यही अनुरूपको चाहिँ मोटिभेसन दिने चाहिँ हामीले प्रयास गर्छौँ। त्यसै गरी हामीले जुन पारिवारिक जुन विखण्डनका जुन केसहरू छन् त्यस्ता नहुन् भनेर चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको मनोपरामर्श लगायतका विषयहरू चाहिँ उहाँहरूलाई त्यो अन्तर्क्रिया कार्यक्रममा दिनेछौँ। विशेष गरी यो अन्तर्क्रिया कार्यक्रममा हामीले पेनिट्रेट गर्ने भन्दा पनि उहाँहरूका समस्या के छन्, उहाँहरू यो वैदेशिक रोजगारीलाई चाहिँ कसरी चाहिँ सुरक्षित बनाइदियोस् सरकारले भन्ने चाहिँ उहाँहरूले चाहनुहुन्छ। उहाँहरूका एक्सपेक्टेसनहरू कलेक्ट गर्छौँ र त्यही एक्सपेक्टेसनहरू चाहिँ विभिन्न सुझावहरू कलेक्ट गरेर चाहिँ हामीले आगामी स्ट्राटेजी बिल्डअपमा, आगामी प्रोग्राम सञ्चालनमा चाहिँ त्यसलाई प्रयोग गर्छौँ।
साँच्चै हो दर्शकवृन्द, वैदेशिक रोजगार बोर्डले धेरै कामहरू गर्छ, त्यसमध्ये तालिम प्रदान गर्नका लागि पनि यसरी प्रत्यक्ष रूपमा लगानी गर्ने गर्छ, सहयोग गर्ने गर्छ। त्यसो त हामीले अलिअलि चाहिँ कुरा गऱ्यौँ, अरू पनि धेरै काम गर्छ, कल्याणकारी कामहरू। आज सबै भएनौँ हामी अन्य भागहरूमा त्यस विषयमा पनि जानकारी प्रदान गर्नेछौँ। त वैदेशिक रोजगारीमा यहाँ जाँदै हुनुहुन्छ, यहाँको परिवारको कोही व्यक्ति जाँदै हुनुहुन्छ भने तालिमको विषयमा वैदेशिक रोजगार बोर्डको सुझाव के छ, आग्रह के छ, आउनुहोस् यो पनि एकैछिन हेरौँ।
म आम जनसमुदायलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि वैदेशिक रोजगार बोर्डको सचिवालय तपाईहरूको कन्ट्रिब्युसनका कारणले नै चाहिँ यो सञ्चालनमा भएको छ र तपाईहरूकै हित एवं कल्याणको लागि यो बोर्ड सञ्चालन भएको हो। विशेषतः तपाईहरू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने कृपया तपाईहरूले वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि सिप सिकेर मात्र तपाईहरू जानुहोला। सिप सिके पश्चात तपाईहरूलाई वैदेशिक रोजगारीमा आफूले गर्न खोजेको काम एक तरिकाले सुरक्षित हुन्छ भने अर्कोतर्फ भनेको तपाईको आय आर्जन वृद्धिको सम्भावना पनि रहन्छ। र वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि तपाईहरूले PDOT training पनि लिएर जान चाहिँ म तपाईहरूलाई आग्रह गर्छु। यो ट्रेनिङ लिएर जानुभयो भने तपाईले नेपालको वैदेशिक रोजगारको कानुनको विषयमा जानकारी पाउनुहुनेछ। त्यसैगरी जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको कानुन, त्यो देशको चाहिँ तपाईको ट्राफिक नियमहरू, त्यसैगरी त्यहाँ हुने चाहिँ तपाईको चाहिँ स्वास्थ्य सम्बन्धी अकुपेसनल ह्याजार्डका विषयको विषयमा पनि तपाईहरूले त्यो ट्रेनिङमा जानकारी लिन पाउनुहुनेछ। त्यो ट्रेनिङ लिए पश्चात तपाईहरूको वैदेशिक रोजगारको यात्रा सुरक्षित र भरपर्दो हुन्छ भन्ने मैले विश्वास लिएको छु। र यी कुनै पनि विषयमा तपाईहरूलाई जानकारी एवं सहयोग चाहिएमा वैदेशिक रोजगार बोर्डको सचिवालयले सञ्चालन गरेको समाधान कल सेन्टर नम्बर 1141 जुन यो निशुल्क छ, यसमा सम्पर्क गर्दा पैसा लाग्दैन र हामी 24 घण्टा यो अपरेट गरेका हुन्छौँ। यसमा सम्पर्क गरेर वैदेशिक रोजगारसँग सम्बन्धित सम्पूर्ण विषयवस्तुहरू तपाईहरूले जानकारी लिन सक्नुहुन्छ।
साँच्चै हो दर्शकवृन्द, सिप भन्ने कुरा यति महत्त्वपूर्ण छ कि जो व्यक्ति सिपालु हुन्छ, सिपयुक्त हुन्छ, उसको स्वदेशमा होस् विदेशमा होस् यात्रा सहज बन्छ अनि उसको र परिवारको भविष्य सुरक्षित बन्छ। जहाँ गए पनि सिप सिक्नु अत्यन्तै जरुरी छ भन्ने कुरा अब नयाँ रहेन। सिपको विषयमा होस् या कुनै पनि वैदेशिक रोजगारको विषयमा होस्, कुनै जानकारी चाहियो, सहयोग चाहियो भने अघि हाम्रा आजका वक्ताले भन्नुभए जस्तै 1141मा फोन गर्न सक्नुहुन्छ, जुन यहाँ पनि यहाँले देखिरहनु भएको छ। यो समाधान कल सेन्टरको नम्बर हो वैदेशिक रोजगार बोर्डको। यसमा फोन गर्न 24 घन्टा सकिन्छ र यसमा फोन गर्दा पैसा पनि लाग्दैन, स्वदेशबाट होस् या विदेशमा होस्। वैदेशिक रोजगारको विषयमा यस्ता धेरै जानकारीको लागि यहाँहरूले वैदेशिक रोजगार बोर्डसँग सम्बन्धित विभिन्न सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, जसको बारेमा हामीले स्क्रिनमा विस्तृत रूपमा जानकारी दिइरहेका छौँ। आजलाई कार्यक्रमबाट छुट्टिन्छौँ। यो साप्ताहिक कार्यक्रम हो एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा यहाँहरूले साप्ताहिक रूपमा फरक फरक समयमा कार्यक्रम हेर्दै आउनुभएको छ अनि नेपाल टेलिभिजन र वैदेशिक रोजगार बोर्डका विभिन्न सामाजिक सञ्जालमा पनि हेर्दै आउनुभएको छ। कार्यक्रम हेर्दै गर्नुहोला, सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। यहाँहरूले राखेका जिज्ञासा हामी मेटाउने प्रयास गर्नेछौँ। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट,
पर्दैन है विदेश जान, आय अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।